आजको भिडियोमा हामीले तपाईले लग्जरी ट्याक्स रिटर्न कसरी भर्न सक्नुहुन्छ, त्यसबापत तिर्नुपर्ने करलाई कसरी तिर्न सक्नुहुन्छ, कर तिरिसकेपछि फेरि त्यसलाई सबमिट गरेर स्वयं तपाई आफैले कसरी लग्जरी ट्याक्स रिटर्नलाई भेरिफाई गर्न सक्नुहुन्छ, त्यो विषयमा म आज यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन गइराखेको छु। यसभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जसमा तपाईहरुलाई मैले लग्जरी ट्याक्स रिटर्न कसरी भर्ने त्यो विषयमा जानकारी दिएको थिएँ भने आज हामीले त्यो लग्जरी ट्याक्स रिटर्नलाई सेल्फ भेरिफाई पनि गर्न गइराखेका छौँ। आशा छ यो भिडियो तपाईहरुलाई अवश्य पनि मनपर्नेछ। तपाईहरुकै जिज्ञासा कमेन्टकै आधारमा यो भिडियो बनाउन गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सधैँ जस्तै हामी आफ्नो कम्प्युटरको डेस्कटप स्क्रिनतर्फ जान्छौँ र हामी आफ्नो ब्राउजरमा जान्छौँ। ब्राउजरमा गइसकेपछि सिधै म यहाँ मैले बुकमार्क बनाएर ट्याक्स पेयर पोर्टललाई सेभ गरेको छु। ट्याक्स पेयर पोर्टलमा जान्छौँ हामी। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि यहाँ अलिकति तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ लग्जरी फी भनेर जुन भनेको छ, यो आइकनको अगाडि क्लिक गर्नुभयो भने लग्जरी फी इन्ट्री भनेर पेज खुल्छ, ट्याब खुल्छ। त्यो ट्याबमा हानिसकेपछि यस किसिमको एउटा फर्म खुल्ने गर्छ। हामीले यसलाई एकपटक रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि अब हामीले जुन फर्मको लग्जरी ट्याक्स रिटर्न भर्न गइराखेका छौँ त्यो फर्मको प्यान नम्बर सहितका डिटेलहरू हामी यहाँनिर फिलअप गर्छौँ। हामीले जुन फर्मको ट्याक्स रिटर्न भर्न गइराखेका छौँ त्यो फर्मको प्रयोगकर्ताको नाममा प्यान नम्बर राख्छौँ। पासवर्डमा पनि हामीले त्यही नम्बरलाई राख्न सकिन्छ। कन्फर्म पासवर्डमा पनि त्यही नम्बरलाई कपी पेस्ट गरेर राख्न सकिन्छ भने स्थायी लेखा नम्बरमा पनि त्यो नम्बर स्थायी लेखा नम्बरलाई हामीले पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि त्यसपछिको विवरण यहाँनिर अलिकति अद्यावधिक भइसकेको हुन्छ आफै नै। यसपछि हामीले त्यो कम्पनीको मेल आइडीलाई यहाँनिर राख्छौँ। मेल आइडी दिइसकेपछि त्यो कम्पनीको कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट डिटेललाई पनि हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट डिटेल राखिसकेपछि आर्थिक वर्ष, कुन आर्थिक वर्षको ट्याक्स रिटर्न भर्ने हो, हामीले 83 को भर्दैछौँ। कुन महिनाको भर्दैछौँ त भन्दा हामीले वैशाख महिनाको भर्न गइराखेका छौँ। त्यसैले वैशाख महिनालाई सेलेक्सन गरेर हामीले रजिस्टरमा क्लिक गर्छौँ। रजिस्टरमा क्लिक गरिसकेपछि फर्मको सामान्य विवरण सहितको एउटा फर्म खुल्ने गर्छ। यसैलाई नै लग्जरी ट्याक्स रिटर्न भनेर भन्ने गरिन्छ। अब यहाँ यो रिटर्नमा हामीले यस फर्मको लग्जरी ट्याक्स अन्तर्गत भएको कारोबारको विवरणहरू हामीले यहाँनिर दिन्छौँ। सुरुमा जुन यहाँनिर देख्नुहुन्छ शुल्क लाग्ने मूल्य, त्यो मूल्यलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। शुल्क लाग्ने मूल्य यो फर्मको खासै कारोबार नभएको हुनाले हामीले 10 लाख रुपियाँ लग्जरी ट्याक्स रिटर्नमा भर्ने क्रममा शुल्क लाग्ने मूल्यमा राख्छौँ, जसको 2% को दरले 20,000 रुपियाँ हुन जान्छ। शुल्क ढिला बुझाए बापतको ब्याज भनेर भनेको छ, ढिला भएको छैन, हामीले समयभित्रै बुझाइराखेको हुनाले यसको ब्याज क्यालकुलेसन गर्नु पर्दैन। यदि ढिला बुझाउनुहुन्छ भने फेरि तपाईहरुलाई 15% को दरले ब्याज पनि लाग्ने गर्दछ। विवरण ढिला बुझाए बापतको थप शुल्क भनेर भनेको छ। लग्जरी ट्याक्स विलासिता शुल्क तपाईले समयमै बुझाउनु भएन भने वार्षिक 15% को दरले ब्याज लाग्ने गर्दछ भने त्यसमा थप 2.5% को दरले फेरि शुल्क पनि लाग्ने गर्दछ। समयमै बुझाइसकेको हुनाले यहाँनिर कुनै पनि ब्याज र शुल्क लागेको छैन। यसलाई हामीले 0 0 राख्नुपर्ने हुन्छ। कुनै पनि महिनाको विलासिता शुल्क बापत तपाईले लग्जरी ट्याक्स रिटर्न भर्नुहुन्छ भने गत महिनाको लग्जरी ट्याक्स रिटर्न तपाईले यो महिनाको 25 गतेभित्र सेम भ्याटमा जस्तै प्रोभिजन यसमा रहेको छ, 25 गतेभित्र बुझाइसक्नुपर्ने हुन्छ। अन्यथा तपाईहरुलाई ब्याज र शुल्कहरू पनि लाग्ने गर्दछ। यहाँनिर हामीले एकचोटि मैले फेरि रिभिजन गरिदिएँ। शुल्क लाग्ने मूल्य 10 लाख, जसको 2% को दरले लग्जरी ट्याक्स 20,000 हुन गयो, शुल्क र ब्याज लागेको छैन। यसपछि हामी अलिकति तल जान्छौँ। यो 10 लाखको कारोबारमा कुनै पनि व्यक्ति अथवा संस्थासँग तपाईँको प्यान नम्बर सहितको कारोबार भएको छ भने त्यसको डिटेललाई यहाँनिर भर्नुपर्ने हुन्छ। एड गर्दै जाँदै प्यान नम्बरहरू राख्दै जाँदै तपाईँले त्यसको मूल्य विवरण ठेगाना सहित सबै कुराहरू यहाँनिर कारोबारको विवरण दिनुपर्ने हुन्छ। एक्सेलमा तपाईँले बनाएको फाइललाई सिधै यहाँनिर अपलोड गर्न पनि सक्नुहुन्छ, अन्यथा तपाईँले एक एकवटा थप्दै एड गर्दै पनि जान सक्नुहुन्छ। यति गरिसकेपछि अलिकति तल आउनुभयो भने हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेभ भन्ने बटन, यसलाई सेभ गर्न सकिन्छ। सेभ गरिसकेपछि नेक्स्टमा जानुपर्ने हुन्छ। तपाईँ यहाँबाट नेक्स्टमा जाँदा पनि हुन्छ, नभए यहाँबाट क्लिक फर भाउचर गरे पनि हुन्छ। अब हामीले यो यहाँबाट तिर्नुपर्ने जुन 20,000 रुपियाँ छ यसको भाउचरलाई एन्ट्री गर्न गइराखेका छौँ। भाउचर एन्ट्री गर्नको लागि क्लिक फर भाउचर गर्दा पनि हुन्छ, नेक्स्ट गर्दा पनि हुन्छ। मैले नेक्स्ट नै गरेँ।
नेक्स्ट गरिसकेपछि शीर्षक विलासिता शुल्क अन्तर्गतको भौचर नम्बर, तिरेको ब्याङ्क, कुन ब्याङ्कमा तिरियो, प्रकारमा ब्याङ्क आउने गर्दछ, दाखिला मिति कुन मितिमा दाखिला गरियो त्यसको विवरण यहाँनिर माग्ने गर्छ। कुन ब्याङ्कमा तिर्नुभयो त्यसको ब्याङ्कको नाम र कति रकम तिर्नुभयो त्यो रकम यहाँनिर एन्ट्री गरिसकेपछि एड गर्नुपर्ने हुन्छ। यसरी एड गरिसकेपछि यहाँनिर त्यो डाटाहरू देखिन्छ। यसलाई फेरि सेभ गर्न सकिन्छ। सेभ गरिसकेपछि हामी फेरि यहाँबाट ब्याक जान्छौँ। ब्याक गरिसकेपछि अब तपाईँले लग्जरी ट्याक्स रिटर्नमा सबै कुराहरू फिलअप गरिसक्नु भएको छ। अब यसलाई हामीले सबमिट गर्छौँ। सबमिट गर्नको लागि यहीँ तलपट्टि सबमिट भन्ने बटन तपाईँले देख्न सक्नुहुन्छ। यो सबमिट भन्ने बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। एकचोटि प्रिन्ट प्रिभ्यू गरेर पनि तपाईँले यसलाई प्रिभ्यू हेर्न पनि सक्नुहुन्छ। सबै कुराहरू ठिक भएको अवस्थामा सबमिट गर्नुपर्ने हुन्छ। एकचोटि सबमिट गरिसकेपछि परिवर्तन गर्न मिल्दैन भनेको छ, यो थाहा भएकै कुरा हो। रिटर्न सबमिट भइसकेको छ, ओके गर्छौँ। अब यसलाई हामी के गर्छौँ त नेक्स्ट स्टेपमा यसलाई हामीले भेरिफाई गर्छौँ। भेरिफाई गर्नको लागि अलिकति ट्रिकी मेथड चाहिँ छ है, किनकि तपाईँले जुन रेगुलर ट्याक्स पेयर पोर्टलमा लगइन गरेर जुन पेज तपाईँले खोल्नुहुन्छ त्यो पेजमा भेरिफिकेसनको अप्सन चाहिँ हुँदैन। यसको लागि नयाँ पेज अहिले आइआरडीले नयाँ पेज मार्फत यो लग्जरी ट्याक्स रिटर्नलाई भेरिफाई गर्ने अप्सन दिएको छ। पुरानो पेज अन्तर्गत तपाईँ भेरिफिकेसनमा जानुभयो भने यहाँ लग्जरी ट्याक्सको कुनै पनि अप्सन पाउनुहुन्न। अब यस्तो अवस्थामा भेरिफिकेसन कसरी गर्ने, भेरिफाई कसरी गर्ने हो? यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ अलिकति तल आइसकेपछि तपाईँले इन्कम ट्याक्स जुन देख्नुहुन्छ यसमा डे वान एन्ट्री यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब यो सिस्टमको नयाँ डाटाबेस अन्तर्गत हामी लगइन गर्छौँ। यहाँ माथि जेनरल लगइन जुन देखिन्छ यो जेनरल लगइनमा ट्याक्स पेयर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर त्यो फर्मको कम्पनीको प्यान नम्बर अथवा त्यसको युजर आइडी डिटेलहरू राखेर पासवर्डहरू राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि अब यहाँनिर तपाईँले भेरिफिकेसन भन्ने अप्सन देख्नुहुन्छ। यो भेरिफिकेसनमा जानुपर्ने हुन्छ। भेरिफिकेसनमा गइसकेपछि यो मोड्युलमा luxury tax return luxury fee भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसमा day 4 return entry, excise return एन्ट्रीहरू पनि भेरिफाई गर्न सकिने हुन्छ। लग्जरी फी यहाँ राखेर यो सबमिसन नम्बर जुन छ यो सबमिसन नम्बरलाई यहाँ पेस्ट गरेर यो भेरिफाई भन्ने बटनमा क्लिक गरेर तपाईँले लग्जरी ट्याक्स रिटर्नलाई भेरिफाई गर्न सक्नुहुन्छ। यसरी लाग्छ साथीहरू आजको भिडियोबाट तपाईँहरूले अब लग्जरी फीको ट्याक्स रिटर्न कसरी फाइलिङ गर्ने, पेमेन्ट गरिसकेपछि भौचरलाई कसरी एन्ट्री गर्ने र सेल्फ भेरिफाई कसरी गर्ने यस विषयमा सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। तपाईँलाई थप कुनै पनि प्रश्नहरू छन् भने कृपया कमेन्ट गर्न नबिर्सिनु होला। अवश्य पनि मैले भिडियो मार्फत नै तपाईँलाई जवाफ दिने प्रयास गर्ने नै छु। भिडियोहरू मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो आफ्नै साथीहरूमा सेयर गर्नको लागि सेयर गर्न पनि नबिर्सिनु होला। अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।